आज हामी बीबीएसको मार्केटिङ स्पेसलाइजेसन अन्तर्गत पर्ने सर्भिस मार्केटिङ सब्जेक्टको फर्स्ट च्याप्टरमा रहेको reasons for the growth of service sector अर्थात् सर्भिस बिजनेस वृद्धि हुनुका कारणहरू के के छन् त्यसलाई केलाउँछौँ। हामी यो भिडियोमा सर्भिस सेक्टरको वृद्धि हुनुका आठवटा कारणहरूलाई आज डिस्कस गर्छौँ। पहिलो रहेको छ rising income and changing lifestyles. दोस्रो छ टेक्नोलोजिकल एडभान्समेन्ट्स एन्ड डिजिटाइजेसन। तेस्रो पोइन्ट छ इकोनोमिक लिबरलाइजेसन। चौथो छ डेमोग्राफिक मुभमेन्ट्स। पाँचौँ छ कर्पोरेट आउटसोर्सिङ। छैटौँ छ ग्लोबलाइजेसन। सातौँ पोइन्ट छ अर्बनाइजेसन र आठौँ पोइन्ट छ government and public spending. Service sector वृद्धि हुनुको पहिलो कारण छ rising income and changing lifestyle, आयमा वृद्धि र बदलिँदो लाइफस्टाइल। अब अहिले के इन्कम सोर्स बढिराखेको छ मान्छेहरूको, जस्तै हस्बेन्ड र वाइफ दुवैजनाले काम गर्ने ट्रेन्ड बढ्दो छ। त्यसैले चाहिँ एउटा बेसिक आवश्यकता पुरा भइसकेपछि मान्छेले चाहिँ आफ्नो लाइफ स्टाइलमा चेन्जेसहरू ल्याइरहेको छ। जस्तै एउटा सामान्य एजुकेसन लिने व्यक्तिहरू अब स्पेसलाइज्ड एजुकेसन, टेक्निकल एजुकेसन लिनतर्फ अगाडि बढिरहेका छन्। त्यस्तै एउटा सरकारी अस्पतालमा उपचार गर्ने मान्छे प्राइभेट राम्रो अस्पतालमा आफ्नो उपचार गराउन सक्ने भएको छ। त्यस्तै मान्छेहरूले ट्राभल गर्नुपर्छ, मनोरञ्जन लिनुपर्छ भन्ने खालको सोचाइ पनि बढ्दै गइरहेको छ। त्यसैले चाहिँ बढ्दो इन्कमसँगै र बदलिँदो लाइफस्टाइलसँगै सर्भिस सेक्टरहरूको चाहिँ वृद्धि भइरहेको छ। त्यस्तै अर्को छ टेक्नोलोजिकल एडभान्समेन्ट्स एन्ड डिजिटाइजेसन। टेक्नोलोजीको प्रयोगले गर्दा सर्भिस सेक्टर डेलिभरी गर्न सकिने विकल्पहरू बढेको छ। जस्तै ब्याङ्किङ कारोबार गर्नको लागि अब हामीलाई ब्याङ्कमा नै जानुपर्छ भन्ने जरुरी छैन। नेपालमा पनि हामी अनलाइनमै ब्याङ्किङ खाताहरू खोल्न सक्छौँ र आर्थिक कारोबारहरू मोबाइल एप मार्फत, डिजिटल ब्याङ्किङ मार्फत गर्न सक्दछौँ। त्यस्तै ई कमर्सको माध्यमबाट हामी अनलाइन बिजनेसेसहरू पनि गर्न सक्छौँ। व्यवसाय गर्नको लागि कुनै ठुलो स्पेस नै लिनुपर्छ भन्ने खालको चलन हटेर गएको छ। सफ्टवेयर सम्बन्धी, एप्लिकेसन सम्बन्धी सेवाहरू अनलाइनबाट नै हामी दिन सक्छौँ र सँगसँगै लिगल सर्भिसेस, कन्सल्टेन्सी सर्भिसेसहरू पनि टेक्नोलोजीको माध्यमबाट अनलाइन प्लेटफर्महरू, सोसियल मिडियाहरू युज गरेर हामी दिन सक्छौँ। जस्तै अनलाइन एजुकेसनको प्रचलन कोभिड महामारी पछाडि एकदम बढेर गएको छ, जसले गर्दा सर्भिस सेक्टरको वृद्धि चाहिँ भइराखेको छ र यसमा टेक्नोलोजिकल एडभान्समेन्ट, नयाँ नयाँ टेक्नोलोजीको विकासले महत्त्वपूर्ण भूमिका खेलेको छ। सर्भिस सेक्टरको वृद्धि हुनुको अर्को महत्त्वपूर्ण कारण छ इकोनोमिक लिबरलाइजेसन अर्थात् आर्थिक उदारीकरण। पहिला पहिला कुनै पनि दुई देश बीच व्यावसायिक कारोबारहरू गर्न धेरै खालका समस्याहरू हुने गर्दथे, जस्तै ट्यारिफ, एउटा देशबाट अर्को देशमा वस्तु तथा सेवा लिनको लागि धेरै दरमा ट्यारिफ लाइन्थ्यो। त्यस्तै निश्चित कोटा मात्र अर्को देशमा बिक्री गर्न पाउने भन्ने सरकारले रेगुलेट गर्थ्यो। सरकारमा चाहिँ जस्तै देशमा कुन वस्तु तथा सेवाको कति मूल्य तोक्ने भन्ने खालको कुराहरू पनि सरकारले गर्दथ्यो, जसले गर्दा प्राइभेट सेक्टरहरूलाई अगाडि बढ्न, आफ्नै तरिकाले बिजनेस गर्न गाह्रो थियो। र नेपालको केसमा नि जब 2046 सालमा प्रजातन्त्रको पुनर्बहाली भयो, त्यस पछाडि फर्म भएको गभर्मेन्टले चाहिँ इकोनोमिक लिबरलाइजेसनको नीति ल्यायो, अर्थात् विभिन्न बाधा अडचनहरूलाई हटायो। सरकारलाई चाहिँ उत्पादन गर्ने क्षेत्रबाट सरकार चाहिँ एउटा मेडिएटर, सहयोगीको रूपमा मात्र आफ्नो भूमिकालाई विकास गर्यो र प्राइभेट सेक्टरहरूलाई आर्थिक लगानी गर्न र त्यस्तै विदेशी लगानीहरू भित्राउन र नयाँ नयाँ बिजनेसमा दर्ता गर्ने प्रक्रियाहरूलाई पनि कम झन्झटिलो बनाएर, लाइसेन्सिङको प्रक्रियाहरूलाई पनि सजिलो बनाएर चाहिँ आर्थिक उदारीकरणको नीति ल्यायो, जसले गर्दा नेपालमा ब्याङ्किङ सेक्टर, फाइनेन्सियल सेक्टरको वृद्धि तीव्र गतिमा भयो र त्यो सँगसँगै अन्य आर्थिक क्रियाकलापहरू पनि धेरै मात्रामा बढेर गयो। त्यस्तै tourism sector, hotel sector, technology सम्बन्धी सेक्टर्सहरू पनि नेपालमा जुन सर्भिस सेक्टरसँग सम्बन्धित छन् धेरै नै मात्रामा अगाडि बढेर आयो वा वृद्धि भयो। त्यस्तै अर्को छ डेमोग्राफिक मुभमेन्ट्स। अहिले विश्वमा चाहिँ डेमोग्राफी पनि चेन्ज भइरहेको छ, त्यसले पनि सर्भिस सेक्टरको वृद्धिमा भूमिका खेलेको छ। जस्तै अहिले मान्छेको आयु, मान्छे बाँच्ने उमेर चाहिँ बढ्दै गइराखेको छ, जसले गर्दा वृद्धहरूको, ओल्ड पिपलको सङ्ख्या बढिराखेको छ र उनीहरू बाँच्दासम्म उनीहरूलाई हेल्थ केयर र सिनियर केयर सर्भिसेसहरू उपलब्ध गराउनु पर्ने अवस्था छ। त्यही कारणले गर्दा नै नेपालबाट इजरायलले धेरै मात्रामा केयरिङको लागि एल्डर केयर भनेर चाहिँ धेरै व्यक्तिहरू लाने गर्दछ। त्यसैले चाहिँ अहिलेको समयमा यो बदलिँदो डेमोग्राफीको कारणले पनि सर्भिस सेक्टरको वृद्धि भइराखेको छ। सर्भिस सेक्टरको वृद्धि हुनुको अर्को एउटा कारण रहेको छ कर्पोरेट आउटसोर्सिङ। कर्पोरेट आउटसोर्सिङ भन्नाले कुनै पनि व्यवसायले आफ्नो मुख्य कामहरू बाहेकका सहायक कामहरू जुन चाहिँ अरू संस्था वा अरू व्यक्तिबाट गराउन सकिन्छ त्यसको जिम्मा अरू व्यक्ति वा अरू संस्थालाई दिने काम चाहिँ कर्पोरेट आउटसोर्सिङ हो। जस्तै एउटा स्मार्टफोन उत्पादन गर्ने कम्पनीले आफ्नो कस्टमर्सहरूको कस्टमर सर्भिसको लागि, उनीहरूको गुनासो सुन्नको लागि तेस्रो पार्टीलाई चाहिँ जिम्मा दिन सक्छ। त्यस्तै त्यो कम्पनीले आफ्नो कम्पनीमा आइपर्ने विभिन्न कानुनी बाधा अडचनहरू समाधानको लागि तेस्रो पक्ष अर्थात् कुनै कानुनी व्यवसाय फर्मलाई, ल फर्मलाई चाहिँ कानुन सम्बन्धी सेवाको लागि चाहिँ जिम्मा दिएको हुन सक्छ। त्यो नै के हो त? कर्पोरेट आउटसोर्सिङ हो, जसले गर्दा पनि सर्भिस सेक्टरको वृद्धिमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यस्तै अर्को छ ग्लोबलाइजेसन। ग्लोबलाइजेसन भनेको विश्वमा पुरा विश्व नै अहिले एउटा गाउँ जस्तो वा एउटा देश जस्तो तरिकाले कारोबार, आर्थिक कारोबार गरिराखेको छ। एउटा देशमा उत्पादन भएको वस्तु अर्को देशमा सजिलै कन्जम्सन हुन्छ। त्यसैले गर्दा जस्तै एउटा एरोप्लेनको प्रोडक्सन विभिन्न देशमा हुन्छ, त्यसको इन्जिन एक ठाउँमा, त्यसको टायर एक ठाउँमा, त्यसका अन्य महत्त्वपूर्ण पार्टहरू कुनै अर्को देशमा, त्यो तरिकाले चाहिँ उत्पादन क्रियाकलापहरू हुने गर्दछ, जसले गर्दा चाहिँ ती वस्तुहरूलाई एकत्रित गर्न के के सर्भिस हुने भयो त? जस्तै वेयर हाउसिङ चाहियो, तिनीहरूलाई भण्डारण गर्नु पर्यो, त्यस्तै ट्रान्सपोर्टेसन सर्भिस चाहियो, त्यस्तै सामानहरू बेचिसकेपछि पनि एफ्टर सेल सर्भिसहरू दिनु पर्यो। ती केसँग सम्बन्धित छन् त? सर्भिस सेक्टरसँग सम्बन्धित छन्। त्यसैले चाहिँ ग्लोबलाइजेसन पनि सर्भिस सेक्टर वृद्धिको एउटा मुख्य कारण हो। त्यस्तै सर्भिस सेक्टर वृद्धिको अर्को कारण रहेको छ अर्बनाइजेसन अर्थात् सहरीकरण। अहिले गाउँ गाउँबाट, पहाडबाट तराईमा वा गाउँ गाउँबाट सहरमा झर्ने जनसङ्ख्याको दर दिनानुदिन बढिरहेको छ र मानिसहरू राम्रो एजुकेसन, राम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटिजका लागि चाहिँ सहरमा झर्ने क्रम बढ्दो छ र नेपालको सन्दर्भमा नेपालीहरू बाहिरी देशमा गएर रेमिटेन्स पठाउने हुनाले र जनताहरूको इन्कममा वृद्धि भएको कारणले गर्दा उनीहरूले खर्च गर्ने सक्ने डिस्पोजेबल इन्कममा वृद्धि भएको कारणले गर्दा उनीहरू आफ्नो सन्तानलाई राम्रो शिक्षा, राम्रो स्वास्थ्य सेवा प्रोभाइड गरौँ भन्ने उद्देश्यले चाहिँ गाउँ गाउँबाट आफ्नो फ्यामिलीलाई बजारमा झारिरहेका छन्। यसले गर्दा पनि सर्भिस सेक्टरको चाहिँ वृद्धि भइरहेको छ। त्यस्तै अर्को छ गभर्मेन्ट एन्ड पब्लिक स्पेन्डिङ। कुनै पनि सर्भिस सेक्टरहरू सञ्चालन हुनको लागि त्यो देशको सरकारले कतिको खर्च गर्दछ, जस्तै इन्फ्रास्ट्रक्चरमा कतिको खर्च गर्छ र उनीहरूलाई सपोर्ट गर्ने खालको चाहिँ एडमिनिस्ट्रेसन, डिफेन्स कतिको प्रोभाइड गर्छ, ती कुराले पनि सर्भिस सेक्टरको वृद्धिमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। आज चाहिँ नेपालको पर्यटनमा उल्लेख्य विकास गर्ने उद्देश्यले नेपाल सरकारले सुदूरपश्चिम र कर्णालीका राजमार्गहरूलाई चाँडोभन्दा चाँडो राम्रो स्तरको बनाउने चाहिँ लक्ष्य लिइराखेको छ। यसले भविष्यमा गएर अवश्य पनि नेपालको टुरिज्म सेक्टरलाई अझ वृद्धि गर्नेछ र यो चाहिँ अन्य देशहरूको प्र्याक्टिसमा हेर्दा पनि जति सरकारले चाहिँ पर्याप्त मात्रामा इन्फ्रास्ट्रक्चरहरू, रोड, पानी, इलेक्ट्रिसिटीको विकासमा महत्त्वपूर्ण पर्याप्त मात्रामा लगानी गरिराखेको छ, त्यो देशहरूमा सर्भिस सेक्टरको वृद्धि चाहिँ अझ चाँडो भइराखेको छ, अझ राम्रोसँग भइराखेको छ। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।